लोकसेवा आयोगको मिति 2076 साल फागुन 28 गते प्रकाशित राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तर्फको खरिदार वा सोसर पदको विज्ञापनहरूमा अनलाइन दरखास्त भरी दरखास्त दस्तुर बुझाउन बाँकी रहेका उम्मेद्वारहरूको लागि 2077 साल असोज 25 गतेदेखि कार्तिक 4 गतेसम्म दरखास्त दस्तुर बुझाउने म्याद तोकिएको छ। उक्त विज्ञापनको प्रथम चरण र दोस्रो चरणको संशोधित परीक्षा कार्यक्रम पछि प्रकाशित गरिने बेहोरा सम्बन्धित सबैका लागि यो जानकारी गराइएको छ अथवा यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। यसबाट तपाईँहरूले के बुझ्नुहोस् भने यो लकडाउन हुनुभन्दा अगाडि जो जतिले यो खरिदारको फर्म भरिसक्नु भएको थियो, यो फागुन 28 गते विज्ञापन गरिएको थियो 76 सालको, त्यो विज्ञापन अनुसार तपाईँहरूले फारम भर्नुभयो र परीक्षा दस्तुर बुझाउन बाँकी हुनुहुन्थ्यो भने अब त्यसको लागि तपाईँहरूलाई समय दिइएको छ लोकसेवा आयोगले। तपाईँहरूले असोज 25 गतेदेखि कार्तिक 4 गतेसम्म यो समयमा तपाईँहरूले त्यो परीक्षा दस्तुर बुझाउनु पर्ने हुन्छ। परीक्षा दस्तुर कसरी बुझाउने भनेर तपाईँहरूले यसभन्दा अगाडि नै मैले यो खरिदारको त्यो 76 साल फागुन 28 गतेको खरिदारको विज्ञापन सम्बन्धी पनि मैले भिडियो बनाएको थिएँ। त्यो भिडियोमा परीक्षा दस्तुर कहाँ कसरी बुझाउने भनेर उल्लेख गरिएको छ। त्यो भिडियो हेर्नको लागि तपाईँहरूले यो भिडियोको टाइटलमा क्लिक गर्नुहोला र तल डिस्क्रिप्सन खुल्छ। डिस्क्रिप्सनमा मैले त्यो खरिदारको विज्ञापन भनेर भिडियो राखिदिएको छु, लिङ्क छ। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने त्यो भिडियो खुल्छ र तपाईँहरूले फर्म बुझाउनको लागि कसरी बुझाउने भनेर त्यहाँ उल्लेख गरिएको छ। विभिन्न राष्ट्रिय वाणिज्य बैङ्क, त्यसरी अन्य विभिन्न निजी क्षेत्रका बैङ्कहरूमा पनि तपाईँहरूले बुझाउन सक्नुहुन्छ। र अब परीक्षा, खरिदारको परीक्षा कहिले हुन्छ त भन्ने पनि तपाईँलाई जिज्ञासा लाग्न सक्छ। त्यो स्थगित गरिएको परीक्षा अब यो परीक्षा दस्तुर यो पैसा तपाईँहरूले तिरिसक्नु भएपछि केही समयपछि, केही हप्ता महिनापछि लोकसेवा आयोगले अर्को सूचना निकालेर परीक्षा कार्यक्रमको पनि सूचना निकाल्नेछ र त्यसपछि बल्ल मात्र थाहा हुन्छ। लोकसेवा आयोगले सूचना ननिकालिकन हामीलाई केही पनि थाहा हुँदैन यो परीक्षा कहिले हुन्छ, खरिदारको कहिले हुन्छ भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ, मलाई सोध्नुहुन्छ। तर हामीलाई लोकसेवा आयोगको भित्र, त्यहाँ भित्रको आन्तरिक कुराहरू हामीलाई बाहिर थाहा हुँदैन। त्यो परीक्षा सम्बन्धी अथवा अन्तर्वार्ता सम्बन्धी अथवा भ्याकेन्सी सम्बन्धी सूचना निकालिसकेपछि मात्रै ल आयो छ है भनेर थाहा हुने हो। त्यो भएर तपाईँहरू यो जो जतिले तिर्न बाँकी हुनुहुन्छ उहाँहरूले तिर्नुहोला र तयारी गर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। र यतापट्टि तपाईँहरूले यो साइडमा देख्न सक्नुहुन्छ अहिले हालसालै यो कृषि सामग्री कम्पनी लिमिटेड नामक एउटा नेपाल सरकारको सञ्चालन र व्यवस्थापनमा चलिरहेको एउटा सार्वजनिक संस्थान कृषि सामग्री कम्पनी लिमिटेडले पनि विभिन्न सहायक स्तरदेखि अधिकृत स्तरसम्मका ठुलो सङ्ख्यामा कर्मचारीहरू आवश्यकता सम्बन्धी सूचना भर्खरै निकालेको छ। यसको पनि फर्म भर्ने मिति कार्तिकसम्म नै छ। त्यो भएर तपाईँहरूले यसमा पनि फर्म भर्न चाहनुहुन्छ भने यो भिडियो पनि हेरेर कसरी फर्म भर्ने, कहाँ के गर्ने भनेर मैले सबै जानकारी गराएको छु। त्यो भिडियो हेर्नको लागि तपाईँहरूले तल डिस्क्रिप्सनमा पनि भिडियोको लिङ्क पाउन सक्नुहुनेछ। र सबैभन्दा सजिलो त तपाईँहरू यस युट्युब च्यानलको भिडियोजपट्टि जानुहोला। भिडियोजमा अहिले नयाँ नयाँ भिडियोहरू त्यहाँ माथि माथि देखिन्छ, अथवा प्लेलिस्टपट्टि जानुभयो भने त्यहाँ न्यू जब भ्याकेन्सी भन्ने फोल्डर छ, जब भ्याकेन्सी सिलेबस भन्ने फोल्डरमा जानुभयो भने त्यहाँ देखिन्छ। र मेरो माइक्रो फाइनेन्स लघुवित्त, मेरो माइक्रो फाइनेन्स लघुवित्तले पनि ठुलो सङ्ख्यामा कर्मचारी मागेको छ। अनुभवै नभए पनि मात्र कक्षा 12 पासले पनि फर्म भर्न पाउनुहुनेछ। र यो कृषि सामग्री कम्पनी लिमिटेडमा कक्षा 10 देखि तपाईँहरूले फर्म भर्न पाउनुहुनेछ। त्यसै गरी अरू पनि नयाँ नयाँ भ्याकेन्सीहरू आइरहेको छ। त्यो भ्याकेन्सीहरू हेर्नको लागि तपाईँहरूले यस युट्युब च्यानलको प्लेलिस्टपट्टि जानुहोला। यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु बाँकी साथीहरूले सब्सक्राइब गरिदिनु होला र यो सब्सक्राइब गरिसकेपछि सँगै रहेको यो नोटिफिकेसन बेल, यो घन्टी आकारको बेलमा क्लिक गरेर यो ALL गरिदिनु होला। अल गरिदिनु भयो भने सबै यो भिडियोहरू नयाँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको मोबाइलमा नोटिफिकेसन रूपमा जान्छ र तपाईँहरू सुरुमै हेर्न सक्नुहुन्छ। र यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अपलोड भइसकेका धेरै भिडियोहरू तपाईँहरूले हेर्नको लागि यो भिडियोजपट्टि जानुहोला अथवा भिडियोजपट्टि भन्दा पनि प्लेलिस्टपट्टि जानुभयो भने यहाँ तपाईँहरूले फोल्डर अनुसारको भिडियोहरू देख्न सक्नुहुन्छ। जस्तै र यो प्लेलिस्टपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ जब भ्याकेन्सी सिलेबस भन्ने एउटा फोल्डर छ। यसमा तपाईँहरूले नयाँ नयाँ जाहेर सम्बन्धी सूचना देख्न सक्नुहुन्छ। त्यसै गरी टियुको कक्षा 11 12 को सूचनाहरू, लोकसेवाको विभिन्न सूचनाहरू, त्यसै गरी यो प्रहरी सेना तयारी, गोरखापत्रको सामान्य ज्ञानहरू, बैङ्किङ तयारीका कुराहरू, सामान्य ज्ञानका कुराहरू, त्यसै गरी निवेदन लेख्ने तरिका, सिभी बनाउने तरिका, सम्पूर्ण यो सरकारी जागिरको तलबहरू, शिक्षक सेवा आयोग तयारी, लेखन सिपका कुराहरू, त्यसरी लोकसेवाको मोडल क्वेसनहरू तपाईँहरूले यो प्लेलिस्ट भन्ने फोल्डरमा सबै जानकारीहरू तपाईँहरूले पाउन सक्नुहुन्छ।